रिपब्लिक डेको अवसरमा इन्टर दलसिंहपाडा ओपन म्याराथन सम्पन्न। नमस्कार दर्शक, आज 26 जनवरी 2026 रिपब्लिक डेको उपलक्ष्यमा अलिपुरद्वार जिल्लाको कालचिनी प्रखण्ड अन्तर्गत दलसिंहपाडा नयाँ लाइन र डिगबिर लाइनको माझमा रहेको छ दोबाटो क्षेत्र तथा गुरु ज्ञान स्कुल नजिकैको स्थानबाट छ दोबाटो युवा समूहद्वारा इन्टर दलसिंहपाडा ओपन म्याराथन भव्य रूपमा आयोजना गरिएको थियो। उक्त म्याराथन छ दोबाटो तथा गुरु ज्ञान स्कुल नजिकैको क्षेत्रबाट प्रारम्भ भई गोपाल बहादुर बस्ती हुँदै मुख्य राष्ट्रिय राजमार्गमा आइपुगेको थियो। त्यसपछि दौड दलसिंहपाडा चौपाटी क्षेत्रतर्फ अगाडि बढ्दै अन्ततः फिनिसिङ लाइनमा पुगेर सम्पन्न भएको देखियो। म्याराथन सम्पन्न भएपछि अतिथिद्वारा राष्ट्रिय ध्वज फहराइयो, राष्ट्रिय गान गाइयो। त्यसपछि प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने युवा तथा युवतीहरूलाई मेडल, ट्रफी तथा नगद पुरस्कार प्रदान गरी सम्मान गरिएको देख्न पाइयो। आयोजक समितिका सदस्य अशोक थापाले जानकारी दिँदै भन्नुभयो कि छ दोबाटो युवा संघद्वारा युवा पुस्तालाई नशाबाट टाढा राख्ने साथै साना साना खेलकुद कार्यक्रम मार्फत युवाहरूको भविष्य उज्जवल बनाउने उद्देश्यले यस्तो कार्यक्रम आयोजना गरिएको हो। उहाँका अनुसार आजको म्याराथन 5 किलोमिटर दूरीको रहेको थियो। यस म्याराथनमा 164 जनाले सहभागिता जनाएका थिए। उहाँले थप जानकारी दिँदै भन्नुभयो कि यो इन्टर दलसिंहपाडा स्पोर्ट्स भएको कारणले बाहिर क्षेत्रका अरुण तामाङ समग्र रूपमा पहिलो आए पनि उहाँलाई फर्स्टको उपाधि दिन नसकिएको भए तापनि सम्मान तथा पुरस्कार प्रदान गरिएको छ। त्यसैगरी दलसिंहपाडाकै युवा लक्ष्मण उराउँ दोस्रो भए पनि उहाँलाई फर्स्ट घोषित गरिएको बताउनुभयो। प्रतियोगिताको नतिजा यस प्रकार रहेको छ। पुरुषतर्फ प्रथम लक्ष्मण उराउँ दलसिंहपाडा, द्वितीय हेमराज छेत्री दलसिंहपाडा, तृतीय दीप मङ्गर दलसिंहपाडा। महिलातर्फ प्रथम सञ्जना विश्वास दलसिंहपाडा, द्वितीय निकिता दर्जी दलसिंहपाडा, तृतीय दिना लामा दलसिंहपाडा। यसै संगठनका सदस्य शिव राणाले कार्यक्रमको अन्त्यमा बोल्दै बाहिरबाट दाजुभाइहरूको सहयोग साथै गुरुज्ञान स्कुलको विशेष सहयोग प्राप्त भएको जानकारी दिनुभयो। उहाँले सहयोग गर्ने सम्पूर्ण व्यक्ति, संस्था तथा सहभागीहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो। यसरी रिपब्लिक डेको अवसरमा आयोजित यस इन्टर दलसिंहपाडा ओपन म्याराथन कार्यक्रमले युवा पुस्तालाई खेलकुदतर्फ प्रेरित गर्दै सकारात्मक सामाजिक सन्देश प्रवाह गरेको देख्न सकिन्छ।
हजुर,
आज जुन चाहिँ प्रोग्राम भयो हजुर, अर्गनाइज गर्नुभयो, यो विषयमा राख्नु।
हजुर। हजुर, सबैलाई धेरै धेरै धन्यवाद। आज हाम्रो यो 26 जनवरीको दिन हामीले जुन यो म्याराथन राखेको त्यसको उद्देश्य के छ भने चाहिँ आज हाम्रो जति पनि युवा पिँढीहरू आएर नराम्रो दिशातिर भट्किएर हिँडिरहेछ र हामीले यसरी नै हामीले सानो सानो एउटा स्पोर्ट्स जस्तो के भयो, फुटबल भयो, क्रिकेट भयो, भलिबल भयो, तर आज हामीले यो आजको दिन चाहिँ हामी सबैजना हाम्रो भाइ दाजुभाइहरूले मिलेर एउटा छ दोबाटो युवा सङ्घको तर्फबाट हामीले एउटा म्याराथन रेस राखौँ भन्ने हामीले चाहिँ त्यही उद्देश्यले राखेको भने चाहिँ भोलिको दिनमा हाम्रो नानीहरू नराम्रो दिशापट्टि नजाओस् र सबैजना एउटा स्पोर्ट्स लाइनमा गयो भने एउटा उहाँको भाग्य बनिन्छ, यानि कि उहाँले भविष्यमा उनीहरूले के गर्नु सक्छ र त्यही उद्देश्यले हामीले यो म्याराथन रेस राखेको। जस्तो कि आज हाम्रो दलसिंहपाडामा थुप्रै हाम्रो प्रोग्रामहरू यस्तैमा यही विषयमा राख्छ कि हाम्रो नानीहरू नराम्रो दिशामा नजाओस्, त्यही कारण हाम्रो एउटा डिएससी छ, प्लस भएन हाम्रो एउटा क्रिकेट लिग पनि भइरहेछ, भलिबल हुन्छ। त्यही कारण आज हाम्रो युवा सङ्घहरूले चाहिँ हामीले एउटा सल्लाह गरेर चाहिँ हामीले पनि हाम्रो गाउँको नानीहरू नराम्रो दिशामा नजाओस्, हामी पनि एउटा केही राखौँ भनेर चाहिँ हामीले आज म्याराथन राखेको।
कति मिटरको म्याराथन?
हाम्रो मोटामोटी तपाईँको 5 किलोमिटर त पार्टिसिपेट मोटामोटी हाम्रो 164 तपाईँको छ र हाम्रो यहाँ छ दोबाटोदेखिको तपाईँको गोर्खे बजार भएर हेरिटेज हाइवे भएर तपाईँको मेन चौबुदी भएर हाम्रो यही गोर्खे छ दोबाटोमा हाम्रो फिनिसर भयो यहाँनिर।
विजेताहरू को छन् त?
विजेता
अरुण तामाङ।
अरुण तामाङ फर्स्ट भयो, सेकेन्ड
सेकेन्ड
अरुण तामाङ
लक्ष्मण तामाङ।
हाम्रो अरुण तामाङ चाहिँ उहाँ फर्स्ट भएको थियो, तर उहाँ जयगाउँको हुनुको कारणले हामीले उहाँलाई फर्स्ट दिनु सकेन। तैपनि उहाँलाई हामीले एउटा केही सम्मानपूर्वक हामीले उहाँलाई खदार्पण गरेर उहाँलाई केही दियो। र हाम्रो यहाँ इन्टर दलसिंहपाडामा फर्स्ट हुनुभएको छ लक्ष्मण उराउँ दल, हजुर सेकेन्ड हुनुहुन्छ हेमराज, थर्ड हुनुभएको छ तपाईँको दिप मङ्गर।
सञ्जना विश्व। सञ्जना विश्व भएको छ फर्स्ट महिलामा र सेकेन्ड पोजिसनमा त निकिता दर्जी र थर्डमा आउनुभएको छ दिना लामा। म अशोक थापा, नयाँल्यान्ड दलसिङपाडा निवासी।
यो अहिले स्टार्टिङ पोइन्ट यहाँ जुन चाहिँ सुरु भयो नि,
यहाँको तपाईँको नयाँल्यान्ड र डिबुल्यान्डको बिचमा चाहिँ छदोबाट हो, गुरुज्ञान एकाडेमीको स्कुलको अगाडि माझमा हो यो।
सर्वप्रथम त दाजुको च्यानललाई धेरै धेरै धन्यवाद छ। आज दाजुको च्यानलमाथि हामी दुई शब्द बोल्नु गइरहेछ। भन्नुको कार्य के छ भने जति पनि हाम्रो यहाँ मेम्बरसिप छ हाम्रो यो छदोबाटोको, हामी यहाँ मात्रै नभएर हाम्रो बाहिर पनि हाम्रो दाजुहरू छ, साथीभाइहरू छ, उहाँहरूको सपोर्टले गर्दा आज हामीले यो प्रोग्राम हाम्रो सक्सेस भयो। अनि प्लस हाम्रो सबसे ठुलो हाम्रो यहाँनिर भूमिका के छ भने हाम्रो गुरुज्ञान स्कुलको तर्फबाट हामीलाई धेरै उहाँहरूले सपोर्ट पनि गरेछ। उहाँहरूलाई पनि म्यामलाई, उहाँ भाइलाई पनि धेरै धेरै धन्यवाद भन्छु। म यति भन्दै यो शब्द म यहीँ नै खतम गर्छु। म शिव राणा, यो हाम्रो मेम्बरको, हामी यो हाम्रो छबाट ग्रुपको मेम्बर छ हाम्रो।